वेल दर्शकबिन, फाइनली हाम्रो समयको घडी चाहिँ अब समाप्त भइसकेको छ र फाइनली अब भने हाम्रो नेपालमा हुन गइरहेको साफ महिला क्लब च्याम्पियनसिप भोलिदेखि सुरु हुँदैछ। दर्शकबिन, नेपालमा पहिलोपटक यो चाहिँ खेल हुन गइरहेको छ र जुन चाहिँ दक्षिण एसियामै हुन गइरहेको पहिलोपल्ट र नेपालले चाहिँ पहिलोपल्ट होस्ट गर्न लागिरहेको खेल हो यो। र यसको बारेमा मैले तपाईँहरूलाई अपडेट दिँदै आइरहेको छु र जसमा कुरा गर्ने भने दर्शकबिन, यो पल्ट साफ महिला क्लब च्याम्पियनसिपमा 5 राष्ट्रका 5 क्लबले चाहिँ सहभागिता जनाइरहेको छ। स्मरण गराउन चाहन्छु, नेपालको एपिएफ, त्यस्तै भारतको इस्ट बेङ्गल, बङ्गलादेशको नाजरिन स्पोर्ट एकाडेमी, त्यस्तै भुटानको ट्रान्सफर युनाइटेड र त्यस्तै कराची एफसी पाकिस्तानको रहेको छ। दर्शकबिन, यी 5 टोलीले चाहिँ अब सहभागिता जनाउनेछ र भोलिदेखि खेल सुरु हुँदैछ र भोलिको पहिलो खेलमा नेपालको एपिएफले बङ्गलादेशको नाजरिन एकाडेमीसँग खेल खेलिरहेको छ। र दर्शकबिन, नेपालको एपिएफ भनेको त्यस्तो टिम हो जुन चाहिँ नेपाली राष्ट्रिय महिला खेलाडीले भरिएको टिम रहेको छ। तर पनि पछिल्लो समयमा केही चाहिँ हामीले फरक पाइरहेको छौँ, केही चाहिँ कमजोरी अवस्था पनि देखिरहेको छौँ र भर्खरै मात्रै सम्पन्न भएको जुन झापा महिला गोल्ड कपमा पहिलो पटक नेपाल पुलिस क्लबले एपिएफलाई पराजित गरेको थियो, जसको कारणले गर्दाखेरि चाहिँ हामीले एपिएफ केही अहिले डाउन भएको जस्तो देखिन्छ। र यो पल्ट गीता राणा मगर जो चाहिँ इन्जुरी सोल्डरको कारणले गर्दा चाहिँ उनी अनुपस्थित भएकी छिन् र यस्तो बेलामा एपिएफ टिम चाहिँ अब कमजोर हुने भयो भन्ने अवस्था भइरहेको बेला अन्तत एपिएफले अब एक मात्र होइन दुई खेलाडी भित्राएको चाहिँ यहाँनिर कुरा आएको छ र एपिएफले फाइनल स्क्वाड पनि सार्वजनिक गरेको छ, जसको कारणले गर्दा चाहिँ यो एकदमै खुसीको कुरा रहेको छ। दर्शकबिन, पछिल्लो समयमा नेपाली राष्ट्रिय महिला फुटबल टिमका 3 खेलाडी पुजा राना, समीक्षा घिमिरे, दिपा शाहीलाई चाहिँ नाजरिन एकाडेमीले अहिले चाहिँ अनुबन्ध गराएको भन्ने कुरा आइरहँदा अन्तत यो चाहिँ सायदै पुजा राणाको क्यान्सल भएको हुन सक्छ र एपिएफले अहिले पुजा राणालाई पनि अहिले चाहिँ जोइन गरेको र पुजा राणासँगै मिना देउबालाई पनि जोइन गरेको कुरा चाहिँ यहाँनिर आइरहेको छ, जसको कारणले गर्दा चाहिँ एपिएफ अब अझै चाहिँ दाबेदार टिम बन्ने चाहिँ हामीले पक्का भएको देख्न सक्छौँ। र दर्शकबिन, यसमा कुरा गर्यो भने एपिएफले आफ्नो जुन फाइनल स्क्वाड पनि सार्वजनिक गरिसकेको छ र जसमा हामी देख्न सक्छौँ यहाँनिर मिना देउबा र जुन पुजा राणाको स्क्वाडमा नाम, जसको कारणले गर्दा चाहिँ यो एकदमै खुसीको कुरा रहेको छ। दर्शकबिन, अब एपिएफको फाइनल स्क्वाडमा चाहिँ कुन कुन खेलाडी छन् त हामी यसको बारेमा कुरा गर्नेछौँ। दर्शकबिन, गोलकिपरतर्फ कुरा गर्ने अञ्जना राणा मगर रहेका छन्, सावित्री किसान, लीला जोशी रहेका छन् भने त्यस्तै डिफेन्डरतर्फ रहेका छन् विमला विके, हिरा कुमारी भुजेल, पुजा राणा, मनमाया दमाई, निशा ठक्कर, प्रतीक्षा चौधरी, गीता राणा, सजनी ठक्कर रहेका छन्। दर्शकबिन, अब गीता राणाको नाम चाहिँ सामेल छ, सम्भवतः गीता राणाले उनले चाहिँ खेल खेल्ने चाहिँ छैन भन्ने हामी बुझ्छौँ, तर let's hope कि गीता राणाले खेल खेल्न सके भने झन् एकदमै राम्रो हुनेछ। त्यस्तै हामी दर्शकबिन कुरा गरौँ मिडफिल्डरतर्फको कुरा गर्ने भने
क्याप्टेन अनिता बस्नेत रहेका छन्। त्यस्तै सरू लिम्बू, सविता राणा मगर, रेणुका नगरकोटे, सरस्वती हमाल, रोशनी बोहरा छेत्री रहेका छन्। त्यस्तै दर्शकबिन फरवार्डतर्फ कुरा गर्ने भने रश्मि कुमारी घिसिङ, मिना देउबा रहेका छन्, अनिता केसी, कुसुम खतिवडा, त्यस्तै शोभा कुमारी प्रधान रहेका छन्। यसरी सरस्वती हेर्दाखेरि चाहिँ यो फाइनली एपिएफ को चाहिँ फाइनल स्क्वाड रहेका छन् र योपल्ट पनि नेपाली राष्ट्रिय टिमले नै भरिएको छ एपिएफ। दर्शकबिन, यो स्क्वाड तपाईहरुलाई कस्तो लाग्यो?